राष्ट्रवादी आन्दोलन सुरु गर्दा म कपाल एउटा पनि सेतो थिएन, अहिले एउटा पनि कालो छैन, त्यति वर्ष भएछ। मेरो अनुभव यो तेल र पानी मिल्नु र राष्ट्रवादी शक्ति मिल्नु एउटै हो। यी शक्ति कहिल्यै पनि मिल्दैनन्। कुन शर्तमा मिल्छन् भने पद पाएपछि मिल्छन्। एउटा उदाहरण दिन्छु म। कमल थापा र केशरबहादुर विष्ट एउटै मन्त्री परिषद, राजाको मन्त्री परिषदमा बसे। मन्त्री परिषदमा बसेपछि त मित्रता राम्रै हुन्छ होला, उदाहरण भनेको है मैले फेरि। त्यो छुटिसकेपछि उहाँहरू एक ठाउँ बस्नुहुन्न। अहिले फेरि कथम कदाचित राजाको सत्ता आयो, दुइटैलाई मन्त्री बनाइदिनु भयो भने, छोरालाई पनि सहायक मन्त्री बनाइदिनु भने एकै ठाउँ बस्नुहुन्छ उहाँहरू। यो पदका लागि एक ठाउँ बस्ने, पदका लागि राष्ट्रवादी हुने, यो शक्तिबाट के उपलब्धि हुन्छ? अब एउटा कस्तो हुन्छ भने हामी तराईतिर पानी पर्ने भएपछि भ्यागुता कराउन थाल्छन्। भ्यागुता कराउन थाल्यो भने के अनुवाद हुन्छ भने पानी पर्ला जस्तो छ, अब बिउ राख भन्छन्। अहिले पनि काहीँ भ्यागुतो पानी पर्ने आँटेर हामी भ्यागुता कराउन त थाले होइनौँ। परिस्थिति आउँदाखेरि भ्यागुता हामी कराउन थाल्यौँ, कहीँ पानी पर्ने सङ्केत त होइन। हिजो यही परिस्थिति 58-59 सालभन्दा अगाडि कम्युनिस्टको थियो। 20-30वटा कम्युनिस्टका पार्टी थिए। जेलमा बसेका कम्युनिस्ट खोर्सानीको ढिँडीमा फुट्थे अरे। 7जना मान्छे जेलमा बसेका छन्। आधी पाउ खोर्सानी ल्याउँदा आठवटा भयो, आठवटा आछ, एउटालाई दुईटा पर्ने भयो, एउटाले दुईटा बढी खोर्सानी खायो भनेर पार्टी फुट्दो अरे। जब विदेशीले डन्डा लायो अनि जम्मै एक भएर आए। हामी राष्ट्रवादी शक्तिलाई पनि कुनै विदेशीको डन्डा चाहिने हो कि? नभए यो शक्ति कहिल्यै एक हुँदैन। त्यसैले मेरो भनाइ, पहिले कुन शक्ति हो एक बनाउने, त्यसले के डन्डा लाउनु पर्ने हो कि के लाउनु पर्ने हो, त्यो पहिले लाउनु पर्छ, अनि मात्रै यो शक्ति एक हुन्छ। जम्मै देख्दैछु म 46 सालदेखिका यसो अनुहार हेरेँ, यही शक्ति हो, यिनै मान्छे हुन्। हरेकचोटि यी भन्छु, यहाँबाट निस्केपछि सक्यो कुरा, कहाँ बुझाउनु पर्ने छ, आज मैले यसो गरेँ भनेर त्यहाँ तामेली गर्ने, त्यहाँ चाहिँ जाहेर गरिदिने सिद्धि हो। यो परिस्थितिमा हामी छौँ। र अहिले हेर्दा यो व्यवस्था पूर्ण रूपमा असफल भयो, भुइँसी बुढो भइसकेको छ। तर लात त हानेर लडाइँ त दिनु पर्यो नि कसैले। लात हान्ने शक्ति हामी फुटफुट भएका छौँ। यहाँबाट बाहिर निस्किँदा एकले अर्कालाई गाली गर्छ, बरु काङ्ग्रेस र कम्युनिस्ट प्रिय हुन्छ, राष्ट्रवादी शक्ति प्रिय हुँदैन। यो सुधार हामी गर्न सक्छौँ कि सक्दैनौँ? एकले अर्काको सास गनाउँछ, यो सास गनाउने परिस्थिति समाप्त हुन्छ कि हुँदैन? यसतर्फ हामी पहिले विचार गरौँ। अब किशोरीजीले भनेको सजिलो छ उपाय, 72 सालको संविधान खारिज गरेर 47 सालको संविधान जारी गर्यौँ, जम्मै थोक पुग्छ। त्यहाँ धर्मनिरपेक्ष पनि छैन, सङ्घीयता पनि छैन, गणतन्त्र पनि छैन। त्यो फेरि काङ्ग्रेस र कम्युनिस्टले बनाएको संविधान। त्यो संविधानको समर्थनमा काङ्ग्रेसमा ठुलो शक्ति छ, कम्युनिस्टमा ठुलो शक्ति छ। कथम कदाचित हामी 72 सालको संविधान खारिज गरेर फेरि संविधान विहीनतातिर गयौँ भने एक घन्टा पनि यो देशले संविधान विहीनता धान्दैन, एक घन्टा। अब फेरि संविधान सभाको गोल चक्करमा हामी पर्न सक्दैनौँ। यो गोलमेज सम्मेलन भन्ने कथा कताबाट कुनै कुनाबाट आइराखेको छ, त्यो पनि हुनु हुँदैन। 47 सालको संविधानको एक सूत्रीय नारामा 72 सालको संविधान खारेजी, 47 सालको संविधान जारी गर्ने एक सूत्रीय नारामा हिँड्यौँ भने जम्मै समस्याको समाधान हुन्छ। यता कता म सुन्दैछु यही 72 सालको संविधानमा राजालाई राखिदिने भन्ने पनि सुन्दैछु। त्यो भयो भने देशका लागि योभन्दा ठुलो आत्मघाती काम केही पनि हुन सक्दैन। किन? संविधानको साँचै खराब छ। 886 किन संसद चाहिए?
8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, 200 चान्चुन यो देशमा मन्त्री छन्। एउटा मन्त्रीले 10 जना सल्लाहकार राख्छ, राज्य मन्त्री सल्लाहकार। त्यसैले 47 सालको संविधान भयो भने साधन सानो छ, घाँटी हेरेर हाड निल्ने भन्छ नि। कहिलेकाहीँ हामी तपाईँको जसले बनाए पनि इट्टा पाङ्गै निस्किन्छ भनेपछि शङ्का के गर्नु पर्यो भने साँचोमा समस्या छ। यो 72 सालको संविधानमा 5-7 जना प्रधानमन्त्री गइसके, तर कसैले पनि राम्रो उत्पादन दिँदैनन्। 47 सालको संविधान हुँदा 47 सालमा यो संविधान आयो। 51 सालमा माओवादीले 52 साल फागुन 1 गते माओवादीले मान्छे मार्नुभन्दा अगाडि नेपालको आर्थिक वृद्धि दर 11% थियो। तपाईँहरूलाई उदाहरणलाई मात्रै म भन्ने गर्छु, त्यतिखेर स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो। अहिले दिल्लीका मुर्रा भैँसी, हामीहरूलाई त 11 माना दुध दिने भैँसीले पुगेन, हामीहरूलाई त 12 पाथी दुध दिने भैँसी चाहियो भनेर दिल्लीका मुर्रा भैँसी लिएर आए। ती मुर्रा भैँसीले कति दुध दियो? 3 माना। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर कति छ? 500। कति बढी अग्रगमन भएछ त? यो कुरो हामी नेपाली जनतालाई 47 सालको कल्पना गरौँ त अहिले 47 सालको संविधान जीवित भइराखेको भए यो देश कहाँ पुग्थ्यो? धेरै अगाडि पुगिसकेका हुन्थ्यो। तर दुर्भाग्य हाम्रा विदेशीका आँखा परे नेपालमा। जुन आँखा पर्नुको पछाडिका दुईटा कारण छन्, एउटा नेपालको जनस्रोत, एउटा नागरिकताको कठोर प्रावधान 47 सालको संविधानमा थियो। जब 72 सालको संविधान अथवा 63 सालको संविधान आयो, ती दुईटै प्रावधान खारिज भए। अहिले 45 लाख विदेशीले नागरिकता पाए, नेपालको कुनै जलस्रोत नेपालीसँग छैन। चान्चो जम्मै हामीले बुझाइसक्यौँ। अरुण आयोजना 51 सालमा एमाले जर्मनीले र वर्ल्ड ब्याङ्कले हामीहरूलाई निःशुल्क चाहिँ अनुदानमा बनाइदिँदै थियो। यो विदेशी चाहिँ तपाईँको संस्थाको शर्त स्वीकार गर्दैन भनेर रद्द गर्यौँ। त्यो अरुण आयोजना कहाँ गयो? अहिले 12 बुँदे दिल्ली सम्झौतामा पुग्यो, कुनै नदी नाला बाँकी छैन। त्यसैले म एउटै सूत्रमा जाउँ, 50वटाले 50 कुरा नगरौँ। 47 सालको संविधान पुनर्बहाली हुने बित्तिकै राज संस्था पनि स्थापना भयो, गणतन्त्र पनि गयो, सङ्घीयता पनि गयो। र त्यो संविधानको अघि मैले निवेदन गरेँ तपाईँहरूलाई, काङ्ग्रेस र कम्युनिस्टका ठुलो सङ्ख्या त्यसको समर्थनमा छ। सायद काङ्ग्रेस आधी जमात त्यो संविधानमा आउँछ, कम्युनिस्ट पनि ठुलो सङ्ख्यामा आउँछ। त्यसैले अहिलेलाई र अहिले कथम कदाचित त्यस्तो पानी आउने सङ्केत भयो भने कृपया राजालाई म के भन्छु भने यो राष्ट्रवादी शक्तिको भरमा चाहिँ केही काम नगर्नुहोस् है। यो जम्मै च्याखे दाउ थाप्न हिँड्ने शक्ति हो। यो कहाँ बल्झिन्छ त्यसले त्यही बल्झिने कुरो मात्रै खोज्छ, अरू कुनै खोज्दैनन्। यहाँ राजाका नाममा ठगी खाने धन्दा पनि चल्छ, त्यस्तो पनि चल्छ। यहाँ अगाडि छन् हामीसित मान्छे, अब त्यो अन्यथा नमानौँ। त्यसैले यो व्यापार भएको छ राष्ट्रवादी शक्ति। त्यसैले मेरो निवेदन गराए, कृपया राजाले त्यस्तो कदम कुनै यस्तो परिस्थिति आयो भने पनि यो हिजो 62-63 सालमा डुबाउने शक्ति कुन हो? यही राष्ट्रवादी शक्ति हो। जसले ठिक छ ठिक छ भनौँ, परिस्थिति अब प्रतिकूल गइसकेका थियो, त्यो कुरो हामीहरूले र राजाले पनि बुझ्नु भएन भने फेरि धोका हुन्छ। यो शक्ति भनेको अवसर खोजेर बस्ने शक्ति हो, सडकमा निस्किन सक्दैन। अनि के हो त भन्दाखेरि च्याखे दाउ थापेर अनि कोठा कोठा पुग्ने, अनि कुरा ठुल्ठुला गर्ने, कुरा सानो कसैले गर्दै गर्दैन। उसका कुरा सुन्ने हो भने अहिले नै भोलि नै पल्टिन्छ, तर त्यस्तो परिस्थिति छैन। अनुकूल राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल छ। कहिलेकाहीँ कस्तो हुन्छ भने आँप झर्न आँटो पाक्छ, निश्चित झर्छ, तर हामीसित टोकरी भएन भने त्यो आँप हिलोमा जान्छ। नेपालमा परिवर्तन 7 सालको परिवर्तन पार्टीले बनायो गरौँ, 46 सालको परिवर्तन पार्टीले गरौँ, 58 59 अथवा 63 सालको परिवर्तन पार्टीले गरौँ। परिवर्तन पार्टीले नै गर्नुपर्छ। हामी एक ठाउँ दुईजना मान्छे बस्न सक्दैनौँ। त्यो दुईजना मान्छे बस्न नसक्ने शक्तिले परिवर्तन गरेर राजाले यो शक्तिका भरमा केही काम गर्ने भन्ने यो असम्भव काम हो। यदि यो हामी तयार हुन्छौँ, हामी आफ्ना आत्मसमीक्षा गर्छौँ।
हरेकको कुरा हरेकसित मिल्दैन, अनुहार पनि मिल्दैन, विचार पनि मिल्दैन, तर मिनिमम कुरोमा कोही एक हुन तयार छ छैन नि, कोही मान्छे एक हुन तयार छैन। त्यसैले यो शक्तिका भरबाट नेपालमा परिवर्तन हुन्छ, यिनीहरूले सडकमा जुलुस लगाइदिन्छन् भनेर कसैले चाहिँ यो राष्ट्रवादी शक्तिको भर गर्यो भने त्यो शक्तिबाट ठुलो धोका हुन्छ। किनभने यो सङ्गठित छैन, एकले अर्काको विचार मान्दैन, एकले अर्कालाई सम्मान गर्दैन, खालि एकले अर्काको खुट्टा कहाँबाट छिर्के लाउने, कहाँबाट त्यसलाई पछार्ने, आफू अगाडि बढ्ने, त्यही मात्रै ध्यान दिएको वर्ग हुनाले यसतर्फ आयोजक र सम्पूर्णको योतर्फ यो हामी पनि यसमा म पनि त्यसको मान्यतावाला हुन सक्छु है। फेरि जम्मै हामी जम्मै हुन सक्छौँ। हामीहरूले पहिले आफ्नो बानी सुधार गरौँ, आफ्नो चाहिँ परिस्थिति सुधार गरौँ, आफ्नो आचरण सुधार गरौँ, अनि एक ठाउँ बसौँ। बुद्ध धर्ममा छ कलियुगे सङ्घे शक्ति, सङ्घमा शक्ति छ। सङ्घम शरणम गच्छामि भन्छ, सङ्घको शरणमा पर, त्यहाँबाट मात्रै तिम्रो शक्ति छ। अघि मैले भने कलियुगे सङ्घे शक्ति हो। हामीसित सङ्घको विषयमा उदाहरण सानो भनौँ न, एउटा अम्लाले एक पाउ उठाउँदैन, 5 अम्ला उठाउनुहोस्, जोड्नुहोस्, 20 किलो उठाउँछ, दुई हात जोडेर उठाउनुहोस् 100 किलो उठाउँछ। यो विचार हामी गर्न सक्छौँ। हामीहरूले अलग अलग कोठारी छन् एक एकवटा, यहाँ मान्छे जति छन् एकजना हाम्रो स्वर्गीय के राणाजी हुनुहुन्थ्यो नि एकजना सञ्चार मन्त्री, उहाँ भन्नुहुन्थ्यो 41 दल के अरे 42 दल 41 कार्यकर्ता, एक दलको त एउटा मान्छे पनि छैन, 41 दल थिए अरे त्यतिखेर। अनि भेला भएका जम्मा 42 दल 41 कार्यकर्ता, जम्मा 41 जना मात्रै छ, एउटा दलको मान्छे नै छैन। हामी त्यो अवस्थामा छौँ। हरेकको एक एकवटा कोठरी छ, त्यो कोठरी कसैले ल्याएर त्यो कोठरी होइन, एक ठाउँ बसौँ न त, कोही भन्न सक्दैन, कोही भन्न चाहँदैन। त्यसैले हिजो जे कम्युनिस्टको समस्या थियो त्यो समस्या अहिले हामीसित छ। उनीहरू बरु मिहिनेत गर्थे, खट्थे, काम गर्थे, हामी जालझेल बाहेक केही गर्दैनौँ। यो राष्ट्रवादी शक्ति भनेको जालझेल गर्ने, अर्काको कुरो काट्ने, अर्कालाई झिर्के लाउने, अनि सकिन्छ भने ठगी खाने, त्यो काममा मात्रै हामी भएको कारणले यसतर्फ हामी पहिले मनन गरौँ, पहिले आफै सुध्रियौँ, त्यसपछि मात्रै संसार सुधार्न सकिन्छ। धन्यवाद।